नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। आमालाई यति मात्र भन्नु दुई शब्द होइन, दुःख नहुनु ल यस्तो।
एकदम आमालाई मिस गरेर भावुक हुनुभयो सोनियाजी।
त्यही भएर रोलाउनु आफ्नो रोटी मेरो मायालु भनेर।
छैन।
दिएर ल
हजुर अर्को चाहिँ दिने
चक्लेट दिएर गरौँ न
ल। Happy birthday to you.
Thank you. यसै जो भन्दिन म बैनामा, पहिला आफ्नो रूप हेर ऐनामा, यो सुडीलाई त्यो दिलमा ठाउँ चाहिन्छ।
सोनियाको बर्थडेमा आयो र सोनियालाई धेरै धेरै विस गर्छु होइन, धेरै धेरै रमाइलो लाग्यो आएर र धेरै प्रगति भन्दा प्रगति गरी जानुहोस्। अर्को वर्ष अर्को भन्दा अर्को, अर्को भन्दा अर्को, बरु माथि माथि जाँदा तपाईँलाई चाहिँ माथि चाहिँ मभन्दा माथि जानुपर्छ तपाईँ। मलाई
होइन, मभन्दा माथि तपाईँ जानुपर्छ।
दुवैजना।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
नमस्कार, म किम गोटे मगर। Happy birthday Sonia. सन्चै छौ?
Thank you, सन्चै छु।
मिलेर धेरै खुसी लाग्यो है।
बर्थडे विस गर्ने हो कि एकचोटि यहाँ क्यामेरा अगाडि कसरी गरेको थियो कि त्यति थाहा भयो।
चक्लेट यता छ।
कता छ?
चक्लेट दिएर ल
हजुर अर्को चाहिँ दिने
चक्लेट दिएर गरौँ न।
ल। Happy birthday to you.
Thank you.
कस्तो लाग्दो रहेछ?
एकदम रमाइलो लाग्यो मलाई आज चाहिँ, एकदम बर्थडे मार्नु पाएँ, उहाँले पनि बोलाउनु भएको थियो मलाई होइन, एकदम रमाइलो लाग्यो। अनि
धेरैको साथ सपोर्ट छ। आज सोनिया डिसी पनि एकदम विशेष एउटा सेलिब्रेटी भइसक्नु भएको छ होइन, त्यो उहाँको लागि
हजुर
रोक्नु न उहाँहरूलाई।
कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
मलाई एकदम राम्रो लागेको छ, उहाँसँग मिल्न पाएँ, एकदम एकदम धेरै खुसी लाग्यो।
यो जोडी चाहिन्छ है भनेको छ नि दर्शकलाई एकदम।
हजुर चाहिन्छ भने दिम्ला नि होइन, के ठुलो कुराबाट, के ठुलो कुराबाट
चाहिन्छ नि दिन्छ।
उहाँ कति वर्ष हुनुभयो थाहा भयो?
भर्खर 2 वर्ष हुनुभयो भनेर
हो,
हो, उहाँ 2 वर्षकै हो। हो,
कति वर्षमा पार गर्नुभयो त्यही थाहा हुन्छ।
होइन ठिक छ, हामी भनिसक्यो होइन।
20 वर्ष चाहिँ हुनुभयो होला।
ठ्याक्कै।
हो
20।
हजुर।
हो अरे, एउटा गीत लाओस् न त्यो 20 वर्षको उमेरको लागि
हे आज हेर म यस्तै भएको छु, म यस्तै भएको छु, तिमीलाई भनी बर्थडेमा आएको छु, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म दोस्रो दिनैमा।
वाह,
दिने हो कि एउटा?
नदिउँ, म मेरो गीत नै गाउँछु आफ्नै।
तिमी के?
हुन्छ,
मेरो गीत चाहिँ अब दुर्गा श्रेष्ठ दाइले लेख्नुभएको लय शब्द कि चाहिन्छ गीत नै दिन्छु।
आज चाहिँ किसै दिने हो?
म त्यो गीतलाई धेरै मिस गर्छु नि त।
ल दिउँ।
यसै जो भन्दिन म बैनामा, पहिला आफ्नो रूप हेर ऐनामा, यो सुडीलाई त्यो दिलमा ठाउँ चाहिन्छ, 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 चाहिन्छ। Do you love me भनेर के फाइदा, मलाई गालैमा के चाहिन्छ। यो गीत चाहिँ हाम्रो 3 वर्ष पहिले आएको थियो। आज दाइ पनि आउनुभएको छ, एकदम खुसी लागेको छ।
आज यो जन्मदिन मनाउँदै गर्दा होइन के खुसी लागिरहेछ? अत्याधिक खुसी
मैले बोलाउनु यो अनि उहाँ पनि आउनुभयो, तपाईँहरू सबजना आउनुभयो होइन, त्यही खुसी लागेको छ।
हो।
हजुर।
अनि यति बेला मिस गरिरहेको बुवा आमा जन्मदिन होइन, के भन्ने बुवा आमालाई?
अनि म के भन्नु,
केही नभन्नु।
जन्म दिनुभयो धन्यवाद भन्छु।
वाह,
धन्यवाद त धन्यवाद छँदैछ। आज कति वर्षमा पार गर्नुभयो सोध्न मिल्दैन अरे उमेर होइन, उहाँले भने नहुन पनि सक्छ।
उहाँले भनिसक्नुभयो, उहाँले भनिसक्नु होइन, एकदम मिलिसक्यो।
भनेपछि पहिलेदेखि पुरा हुँदो रहेछ वर्षको।
अन्दाज गरेर नै भनेको मैले होइन, साँच्ची भन्यो भने
होइन ठिक छ,
ठिक छ, उमेर त्यसो भए कमै रहेछ।
साँच्ची हो कि धाटे हो? साँच्ची भन्नु
होइन म बुढी भइसकेँ।
बिहे गर्ने उमेर पनि भएछ नि त, अब
अनि त्यही भएर त
गर्ने हो बिहे?
के गर्ने र हेर, मसँग आएपछि तिमी पस्ताउला,
पस्ताउला
पस्ताउली होइन,
पस्ताउली पस्ताउँदिनँ।
यस्तै छु मान्छे, म भनेको अलिकति हाउडे नै हो भनेर अझ मान्छे भनेको अलिकति यस्तै छु होइन, के गर्ने।
सोनिया बहिनीको चाहिँ
के हो कुरो,
उहाँले भन्नुभयो मसँग बिहा गरेपछि पछुताउला, म चाहिँ हाउडे हो भन्नुभयो, तपाईँले के भन्नुहुन्छ?
म त जे पर्छ त्यही टर्छु भनिसकेँ त, तर उहाँको गर्लफ्रेन्ड छ होइन, यसो जोक मात्रै गर्ने हो है।
गर्लफ्रेन्ड छ नि त।
कस्तो लाग्यो कान्छी तिमीलाई हाउडे मेरो अन्दाज भन्छ नि, त्यस्तै हो भाषा मलाई।
अनि
हो।
कलियुगमा तिम्रो लागि गइदिन्थेँ वनवास, तर के गर्ने भेटी भेटेन भन्छ।
के खुवाउनु भयो कि भएन सोनियाले?
खुवाउनु भयो, एकदम मिठो थियो। अह भन्ने अरे।
है एकदमै।
है दामी थियो, मुखैमा खुवाइदियो।
मैले मुखमै खुवाइदिएँ, कहाँ अन्त आउँछु त।
आज दुवैजना हिजो अस्तिभन्दा धेरै भावुक देखिन्छ नि दुवैजना, किन
भावुक छैन।
यस्तै लाग्छ?
बा केटा छौ कि भनेर
छैन छैन।
अलि भावुकै देखियो अरे कि
नभनाए फेरि। हजुर हो र,
किन हो?
केही मनमा लागेको कुराहरू केही छ भने भनिहाल्नु न।
केही मनमा लागेको छ कुरा केही
तिम्रो मनमा तिम्रो मनमा
मेरो मनमा त केही पनि छैन।
सेम टु you, मेरो मनमा केही छैन फेरि।
हो र?
हजुर हजुर, केही छैन, यस्तो
अघि त खिमले म बर्थडेमै केही कुरा भन्छु भन्दै हुनुहुन्थ्यो नि,
केही कुरा गरौँला भनेको अब सकियो। अब
भन्नु न भन्नु, मलाई थाहा छैन नि त नि।
भनौँ
तपाईँ आज नभनेर पछि भनौँला भन्नुहोला, फेरि टाइम जाला।
केही छैन, टाइम भनेपछि यस्तो होइन गइहाल्छ होइन, यस्तो केही फरक पर्दैन कि होइन।
अँ भनेको
किन तिम्रो नाक्चोबाट पसिना छुराएको छौ फेरि?
छैन छैन,
अरे I love you भन्ने कुरा थियो कि बर्थडेको दिन?
म छुरा जस्तो होइन। I love you भन्नाले, I love भन्ने के कुरा भयो?
होइन होइन।
हाम्रो साथी होइन, हामी एकदम राम्रो साथी हो होइन।
अँ भने साथीहरूमा I love भइहाल्छ।
I love you भन्दा नि के फरक पर्दैन, के भयो त होइन? I love भन्दा के फरक पर्दैन, हामी त राम्रो साथी हो, त्यस्तो मतलब त्यस्तो होइन होइन, हामी चाहिँ एकदम राम्रो साथी हो भन्नुपर्छ होइन।
अँ भने के भयो र? अँ हजुर, त्यहाँ अँ भनेको
के अँ ए तिमी पनि साथी हो नि त होइन?
हो नि, साथी हो।
एउटा गीत गाउन चाहन्छु, यसमा एउटा गीत गाउन चाहन्छु।
जाउँ
यसमा मेरो पनि एउटा गीत जान्छ है पछि।
ल बल गरेर त्यो मन यता मोड भन्दिन म, बल गरेर त्यो मन यता मोड भन्दिन म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन म, तर खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै मैसँग नाता जोड भन्दिन म, मैसँग नाता जोड भन्दिन म, म त माया गर्छु तिमीलाई, म मात्रै कहाँ हो र तिमीलाई माया गर्ने, म मात्रै कहाँ हो र तिमीलाई माया गर्ने, तिम्रो आफ्नो आफन्तलाई होला छोड्नु पर्ने, रितै हो जन्म घर छोडी के गर्छौ खै तिमी, जन्म घरसँगको नाता तोड भन्दिन म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन म।
ल त्यो मन यता वाह, बिचरा, अब यहाँ आँसु आइसकेछ। नरुनु, धेरैले गर्नुहुन्छ है। Thank you.
धन्यवाद सर।
जाओस् जाओस्
म चाहिँ जन्मदिनकै है, जन्मदिन आज, त्यसलाई कोहीलाई मिस गरेर गीत गाउँछु। त्यो एउटा गीत गाउँछु।
जाउँ जाउँ,
मैले अब तिमीलाई भन्ने अरूलाई तिमीलाई ठिकै छ भनेर
होइन, मेरो यताको गीत होइन, छुट्टै गीत हो होइन, एउटा छुट्टै गीत चाहिँ आज जन्मदिन भएर त्यो गीत गाउँछु। दिने मान्छे कहाँ हो कहाँ थाहा छैन, लिने मान्छे यहाँ खुसी भा छैन, धन्यवाद छ मेरी उनी मलाई छोडी जाने, तिम्रै झल्को सम्झना पल पलको, तडपे तडपे रोएको छु म झैँ भाग्यमानी। यो कसैको लागि,
फेरि म एउटा गाना गाउनु फेरि कसो लाग्यो होइन।
कसैको लागि हो यो?
अब यसमा
छोडी जानुभयो हो, भावुक देख्यौ नि अलिकति
जानु भएको रहेछ साँच्चै मलाई मन पराइन्छ अर्कोचोटि आउनु होला भनेर।
यो चाहिँ मैले मेरो मम्मीको लागि गाएको हो, मम्मीलाई अलिक मिस गरेँ त्यही भएर।
आमालाई सम्झेर,
अरे आमालाई हो मिस यार, मलाई आमालाई लाग्छ तिमी जस्तै मेरो नाम जस्तै होइन।
आमालाई सम्झेर गाउँ नि त एउटा।
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, नमुछे आमा दही माथि काना छरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। आमालाई यति मात्र भनाउँछु दुई शब्द होइन, दुःख नभन्नु ल यस्तो।
एकदम आमालाई मिस गरेर भावुक हुनुभयो सोनियाजी।
त्यही भएर रोन लाग्नु आफ्नो रोप्यो मेरो मायालु भनेर नरोने होइन, फेरि दिन्छु बेला रोने होइन फेरि होइन।
छैन छैन।
तर एकदम उहाँ चाहिँ एकदम राम्रो हुनुहुन्छ होइन, मलाई एकदम उहाँ र मेरो पछि भने एउटै एउटै नै रहेछ, आफूको मिल्दा मिल्दा म्याच गर्नु रहेछ। र हामी चाहिँ जसरी पनि जिन्दगी अगाडि बढ्नुपर्छ जे भए पनि होइन, यस्तो नै छ।
यो जोडीको चाँडै पनि गीत बजारमा आउँदैछ होइन, के भन्ने दर्शकहरूलाई,
हजुर, दर्शकहरूलाई अब हाम्रो जोडी सबैले मन पराइदिनु भएको छ होइन, अनि अब गीत आउँदैछ, सबैले हेरेर साथ दिनु होला भन्छु।
म बन्टी भएको छु हे तिमीलाई पनि माया आएको छु, तिमीलाई देख्दा भावुकै भएको छु, गलबन्दी गलबन्दी चेटियो तिमीले तानेर बोलाउनु मन लाग्यो माया ठानेर।
आफ्नै ठानेर।
लास्टमा हुने रे।
नमस्ते।
के भन्नु छ कसैलाई?
कसैलाई केही भन्नु छैन है।
तपाईँहरू के भन्नुहुन्छ अन्तिममा दर्शकहरूलाई जन्मदिनको उपलक्ष्यमा विशेष गरी?
म चाहिँ विशेष गरी आज मेरो जन्मदिन सबै आइदिनु भयो, एकदम खुसी लाग्यो। अनि त्यसपछि अब उहाँ र मेरो गीत आउँदैछ, सबैले हेरेर माया गरिदिनु भन्न चाहन्छु।
यहाँले के भन्नुहुन्छ अन्त्यमा?
म भनेको अब भनेपछि अब सोनियाको बर्थडेमा आइयो र सोनियालाई धेरै धेरै विस गर्छु होइन, धेरै धेरै रमाइलो लाग्यो आएर र धेरै प्रगति भन्दा प्रगति गरी जानुहोस्, अर्को वर्ष अर्को भन्दा अर्को, अर्को भन्दा अर्को, बरु माथि जाँदा तपाईँलाई चाहिँ माथि चाहिँ मभन्दा माथि जानुपर्छ तपाईँ। बस मलाई यही छ,
होइन, मभन्दा माथि तपाईँ जानुपर्छ।
दुवैजना जानुपर्छ
म नगए पनि मेरो जिन्दगी केही भरोसा छैन होइन, के गर्ने यस्तै रहेको छु म त, किनकि अब आफू त हामी त हाउडे कान्छी कस्तो लाग्यो अन्डा तिम्रो लागि कहिले गइदिन्छु वनवास भन्ने भन्ने मान्छे भन्ने रहेछ।
भन्दै छुट्टिन्छौँ आज।
हवस् नमस्ते।
नमस्ते।
नमस्ते।